छ कि सिकारी सधैँको सिकारी मात्र बनिरहन पाउँदैन। समय र परिस्थिति अनुसार सिकारी स्वयं पनि एक दिन अरू कोही कसैको निम्ति शिकार बन्न पुग्दछ। जसरी सधैँ अरूको उपचार गर्ने डाक्टर स्वयं पनि एक दिन कुनै न कुनै रोग व्यथाले ग्रस्त हुन सक्दछ, त्यसरी नै भूत प्रेत आत्मा बोक्सी छौडाहरूलाई तह लगाउने धामी झाँक्रीहरू पनि एक दिन कुनै भयानक बोक्सीको फन्दामा पर्न सक्छ। आदरणीय श्रोताहरू, आजको यो नयाँ एपिसोडमा पनि एउटा गाउँमा अचानक कसैले बोक्सी ज्ञान प्राप्त गरेपछि त्यो गाउँघरमा त्यो भर्खर मात्र उत्रेको नयाँ बोक्सीले पिपलको रुखलाई औँसीको बेलामा खङ्ग्रङ्गै मारिदिने अनि पूर्णिमाको बेलामा भने त्यो पिपलको रुखलाई सर्लक्क जगाइदिने गर्नुको साथै त्यो गाउँघरको मानिसहरूलाई पनि दुःख दिने गर्थ्यो। अरू त अरू त्यो गाउँको धामी झाँक्रीलाई पनि त्यो बोक्सीहरूले आफ्नो बोक्सी विद्याको फन्दामा पारेको सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको यो रोचक अनि भयानक घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनु हुनेछ। कृपया मेरो मेहनतको निम्ति भए पनि एउटा लाइक र एउटा कमेन्ट गरिदिनुहोला। यदि नयाँ हुनुहुन्छ भने यो च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार अनि न्यानो अभिवादन पनि टक्र्याउन चाहन्छु। तर साथीहरू, यो सत्य घटनाभित्र भएको यथार्थहरूलाई मध्य नजर गर्दै मेरो असली नाम र मेरो गाउँघरको ठेगाना भने बताउन चाहन्न। तर मेरो घर भने कोशी प्रदेशको सुनसरी जिल्लामा पर्छ। म पनि तपाईहरू जस्तै यो च्यानलको एउटा रेगुलर श्रोता हुँ। तर हाल आएर म भने विगत 3 वर्षदेखि कुवेतको माबुल्ला सिटीमा बस्दै आएको छु। यो घटना आजभन्दा 24 वर्ष अगाडि घटेको सत्य घटना हो। त्यति बेला म भने भर्खर मात्र 16 वर्ष पुगेको थिएँ। त्यो बेलाको जमानामा गाउँघर साथीभाइ सबै रमाइलो हुने गर्थ्यो। आज भोलिको जस्तो पैसाको दास कसैले पनि बन्नु पर्थेन। वर्षौंभरि खानु पुग्ने खेतीपाती र घरमा हल गोरु छ भने त्यति बेलाको जमानामा त्यो घर परिवार सुखी र सम्पन्न हुने गर्थ्यो। त्यति बेलाको जमानामा हाम्रो त्यो सानो गाउँघरमा कोही कसैको मात्र जस्ता पाताले छाएको काठको घर हुने गर्थ्यो, नत्र भने प्रायजसो घरहरू खरले छाएको झुपडीहरू नै हुने गर्थ्यो। तर पनि आज भोलिको जस्तो मान्छेहरूमा तनाव र उदासीपन भने त्यति बेला हुने गर्थेन। तर एकाएक हाम्रो त्यो सानो गाउँघरमा केही नसोचेको घटनाहरू घट्न थाल्यो। जब रात छिप्पिँदै गएपछि गाउँघरको सबै कुकुरहरू एकाएक विरक्तिएर रुँदै कराउँदै नराम्रो सङ्केतहरू दिने गर्थ्यो। कहिलेकाहीँ गोठमा बाँधी राखेको गाई भैँसीहरू पनि आधा रातमा आफै तर्सिएर दाम्लो छिनाएर दौडिने गर्थ्यो। कतिपय छोरी मान्छेहरूले पनि मरेको बच्चा जन्माउने गर्थ्यो। यदि कसैले जिउँदो बच्चा जन्माइहाल्यो भने पनि केही दिनपछि रुँदै फत्र्याक फत्र्याक भएर आमाको काख नै रित्तो बनाएर जाने गर्थ्यो। हाम्रो त्यो सानो गाउँमा 3 जना साधारण धामीहरू हुनुहुन्थ्यो। उहाँहरूको भनाइ अनुसार हाम्रो गाउँमा बोक्सी उत्रिएको छ भन्ने गर्थ्यो। तर कुन घरमा को चाहिँ बोक्सी उत्रियो भन्ने कुरा उहाँहरूलाई पनि ठ्याक्कैसँग थाहा भने थिएन। तर बोक्सी निकै शक्तिशाली भएको हुनाले गर्दा हाम्रो गाउँघरको ती धामी झाँक्रीहरू पनि डरै डरको छायामा जिउने गर्थ्यो।
तर केही महिनापछि हाम्रो गाउँमा भएको एउटा ठूलो पिपलको रुख औँसीको बेला खङ्ग्रङ्ग सुकेर मर्ने गर्थ्यो। जब पूर्णिमाको रात आएपछि त्यो पिपलको रुख आफै जाग्ने गर्थ्यो। त्यो पिपलको रुखलाई पनि बोक्सीहरूले जगाउँदै मार्दै गरेको भनेर गाउँलेहरूले दबेको आवाजमा कुराकानी गर्ने गर्थ्यो। एक दिन हाम्रो गाउँमा एकजना छिमेकी काकाको छोरीको बिहे थियो। बिहान 11 बजे नै जन्तीहरू पनि बेहुली लिनको लागि नौमती बाजा बजाउँदै बेहुलीको घरमा आइपुग्नु भयो। बेहुलीको घरमा पनि धेरै रमाइलो भइरहेको थियो। जब बेहुलीलाई सिँगारी सकेपछि कन्यादान गर्नको लागि घरभित्रबाट बाउ माइतीहरूले बोकेर जग्गेमा निकाल्नुभयो। केही बेरपछि पण्डित बाजेले पनि कन्यादान गर्ने मन्त्रहरू पढ्न थाल्नुभयो। ओम मङ्गलम भगवान विष्णु, ओम मङ्गलम गरुडध्वजम, ओम मङ्गलम पुण्डरीकाक्षम, ओम मङ्गलाय तनोहरि। तर पण्डितले मन्त्र पढ्नु हुँदा हुँदै त्यति नै बेला अचानक बेहुली मूर्छा परेर बेसरी रुन पो थालिन्। बेहुली नानी अचानक त्यसरी डाको छोडेर रुन थालेपछि सायद माइती घर छोड्नु परेको हुनाले रोएको होला भनेर त्यहाँ भएको छोरी मान्छेहरूले सम्झाइ बुझाइ गर्न थाल्यो। तर केही बेरपछि बेहुली अचानक डरलाग्दो शैलीमा हाँस्न पो थालिन्। त्यसपछि त रातो न रातो आँखा पारेर बेहुलीले भन्न थालिन्, यसको बिहेमा हामीलाई निम्तो नदिएर हाम्रो अपमान गरेको छ, त्यसैले यसको बिहे कुनै पनि हालतमा हुन सक्दैन। हाम्रो अपमान गर्ने हिम्मत कसरी गर्न सक्यौ तिमीहरूले, हँ? यो गाउँ घर हामी दुईजनाको इसारामा नाच्ने गर्छ। चाहु त यो बेहुलीलाई म अहिले नै यही जग्गेमा सिध्याउन सक्छु, तर यो बेहुलीको यसमा केही पनि दोष छैन। त्यसैले यसलाई हामी केही नगरिकन मुक्त गरिदिन्छौँ। यहाँ जति पनि भएको गाउँलेहरू कान खोलेर सुने हुन्छ। हाम्रो अपमानको बदला लिनको लागि हामी यो पुराको पुरा गाउँलाई खत्तम पारेर शमशान घाट पनि बनाउन सक्ने तागत राख्दछौँ। यति भनेर बेहुली मूर्छा परेर ठाउँको ठाउँमा ढलिन्। तर त्यो आवाज भने बेहुलीको नभई अरू कुनै छोरी मान्छेको आवाज थियो। अनि त्यति बेला साराको सारा मान्छेहरू सास दबाएर सुनिरहेको थियो। बेहुलीको आङमा त्यसरी बोक्सी चढेर बकेको सुनेपछि बेहुला पनि जग्गेबाट उठेर आफ्नो जन्तीहरू लिएर फर्किएर गयो। पण्डित बाजे पनि आफ्नो टुप्पी ठाडो पारेर टाप कस्यो। जब केही बेरपछि बेहुली होसमा आएर यताउता हेर्दै छक्क परिन्। बिचरा बेहुलीलाई त्यो सबै कुराहरू सपना जस्तो लागिरहेको थियो, किनकि उसलाई के भयो र उसले के बोलिन् केही पनि पत्तो थिएन। आफ्नो आमा बाबाले रुँदै अङ्गालोमा हाल्दै सबै कुरा बेहुलीलाई बताएपछि बिचरा बेहुली पनि घरको कुनामा बसेर डाको छोडेर रुन थालिन्। हेर्दा हेर्दै मान्छेहरू पनि आफ्नो आफ्नो बाटो लाग्यो। झमक्क साँझ परेपछि बेहुलीको घर सुनसान भएको थियो। त्यो दुखद घटनाले गर्दा सारा गाउँलेहरू दुखी भएको थियो। तर भोलिपल्टको मिरमिरे उज्यालोसँगै अर्को दुःखको जन्म भयो, किनकि त्यो बेहुलीले राति नै आफ्नै घर पछाडि भएको रुखमा झुन्डिएर आत्महत्या पो गरेछ। त्यसपछि त दुःखसँगै गाउँघरमा अर्को अलग्गै डरको जन्म भयो। केही गाउँलेहरूले कहिलेकाहीँ पूर्णिमा र औँसीको सुनसान रातहरूमा त्यो बोक्सीहरूले मार्दै जगाउँदै गरेको पिपलको रुख मुनि बेहुलीको पहिरनमा त्यही आत्महत्या गर्ने बेहुलीलाई रुँदै उभिरहेको देखेको कुरा गरेर सबै गाउँलेहरूलाई सुनाउने गर्थ्यो। दिउँसो शीतल ताप्न बस्ने बुढापाकाहरूको भनाइ अनुसार कहिलेकाहीँ दिन दहाडै त्यो पिपलको रुख भाँचिन लागेको जस्तो गरेर अचानक एकाएक आफै कडकडाउने गरेको खुलासा पनि गर्ने गर्थ्यो। दिनहरू डरै डरको छायामा बितिरहेको थियो। मेरो आमा भने धर्म कर्ममा धेरै आस्था राख्नुहुन्थ्यो। त्यसैले मेरो आमाले त्यो पिपलको रुखमा प्राय जसो बिहान पूजापाठ गर्नु भएर पानी चढाउन जानुहुन्थ्यो। तर एक दिन मेरो आमा त्यसरी नै बिहान पानी चढाउन जानुहुँदा त्यो पिपलको फेत मुनि कालो कपडा बेरेको देख्नु भएछ। त्यसैले पिपलको फेतमा कसले कालो कपडा बाँधेछ भनेर मेरो आमाले त्यो कालो कपडालाई आफ्नो दाहिने हातले तानेर फालिदिनु भएछ। तर त्यही रात मेरो आमालाई एकजना डरलाग्दो छोरी मान्छेले मैले साधना गरेर पिपलको रुखमा बाँधेको मेरो कालो कपडा तानेर फाल्ने तेरो हात यही होइन भन्दै दारा गाडेर टोकेको सपना देख्नु भएछ। त्यसपछि त बिहानदेखि मेरो आमाको दाहिने हातमा दुखाइ सुरु हुन थाल्यो। बिस्तारै बिस्तारै मेरो आमाको दाहिने हात चल्न नै बन्द भयो। अरू त त्यस्तै हो, मेरो आमाले मध्यरात भएपछि निन्द्रामै उठ्नु भएर आफ्नो नचल्ने दाहिने हातलाई स्वयं आफैले टोकेर रक्ताम्य बनाउनुहुन्थ्यो। हरेक रात मेरो बाबाले मध्यरात भएपछि आमाको निगरानी गर्नुहुन्थ्यो, नत्र भने त आमाले आफ्नै हात आफैले टोकेर चपाउनुहुन्थ्यो। आमाको त्यस्तो हरकतहरू अनुसार हाम्रो आमालाई औषधि होइन तान्त्रिक उपचारको जरुरी छ भन्ने कुरा स्पष्ट भइसकेको थियो। त्यही भएर मेरो बाबाले हाम्रो सानो गाउँ घरमा भएको धामी झाँक्रीहरूलाई पालै पालो देखाउनु भयो। दुईजना धामीहरूले भने म सक्दिन भनेर हात उठाउनु भयो, तर एकजना हर्कराज नाम गरेको बाजेले भन्नुभयो, आज म 65 वर्षको भइसकेको छु, तर पनि यो गाउँ घरमा यो भन्दा पहिला बोक्सीहरूको यस्तो मनमानी चलेको न त मैले देखेको थिएँ न त कहिले भोगेको थिएँ। तर अब यसरी चुपचाप सहेर बस्नु भनेको हाम्रो झाँक्री विद्याको पनि महा अपमान हुनु जस्तै हो। त्यसैले मेरो आफ्नो सारा शक्तिहरूलाई साक्षी राखेर म तपाईको उपचार गर्ने कोसिस गर्न चाहन्छु। हर्कराज धामी हाम्रो सानो गाउँघरको अलिक जान्ने धामी हुनुहुन्थ्यो। भोलिपल्ट नै उहाँले भने अनुसारको सामानहरू तयार पारेर हर्कराज बाजेले मेरो आमाको उपचार गर्नको निम्ति चिन्ता बस्न थाल्नुभयो।
हामी तिरबासा खेलाउला सय गङ्गा ओर सय गङ्गा पर सय कदम ओर सय कदम पर सत्य बाजा मारौला नि। चलाउनु पर्यो नि जमराजो जमरानी जमदूत जमा।
वरपर भएको छर छिमेकीहरू पनि हाम्रो घरमा भेला भएको थियो, तर हर्कराज बाजेले आफ्नो कुल देवताहरूलाई पुकार्नु मात्र हुँदै थियो। अचानक हाम्रो घर पछाडि बिरालोहरू डरलाग्दो आवाजमा कराउन थाल्यो। तर केही बेरपछि एउटा ठूलो चमेरा धामीको थान माथिबाट उडेर गएपछि धामीको थानमा बल्दै गरेको दियो आफै झ्याप्प निभियो। त्यसपछि त हर्कराज बाजे एकाएक परिवर्तन हुन थाल्नुभयो। हेर्दा हेर्दै हर्कराज धामी बाजेले आफूले बजाउँदै गरेको ढ्याङ्ग्रो गजो सबै फाल्नुभयो अनि आफूले भिरिरहेको त्यो रुद्राक्षको मालाहरू पनि आफैले निकालेर फाल्नुभयो।
त्यसपछि हर्कराज बाजेले आफ्नै थान थपनाहरू लात्तले हानेर भत्काउनु भयो। हर्कराज बाजेको त्यस्तो डरै लाग्दो चालामाला देखेर त्यहाँ भएको सबैजना तीन छक्क परेर टुलु टुलु हेरिरहेको थियो। कतै हर्कराज धामी बाजेलाई जुठो पो परेको हो कि भनेर सबैजनालाई मनमा डर पनि लागिरहेको थियो। तर केही बेरपछि हर्कराज बाजेको आङमा बोक्सी पो सवार भएर बग्न थाल्यो। तिमीहरूले के सोचेको हामीलाई हँ? यो धामीले तेरो उपचार गर्न सक्छ भनेर तैँले कसरी सोच्न सकिस्? यो गाउँघरमा धामी झाँक्रीको होइन, हाम्रो राज्य चल्छ हाम्रो। यो गाउँको कुनै पनि धामी झाँक्रीहरूले हामीलाई छुन पनि सक्दैन। तिमीहरूले हाम्रो शक्ति देख्यौ होइन त? के अझै देखाइदिउँ हँ भन्दै धामीको मुखबाट बोक्सी खिलखिलाउँदै हाँस्न थाल्यो। केही बेर पछि हेर्दा हेर्दै बिचरा हर्कराज धामी बाजे त्यो आफैले भत्काएको थान थपना नजिकै मूर्छा परेर ढल्नुभयो। त्यति बेला धामीको सारा शक्तिदेखि लिएर जिउ शरीर पनि बोक्सीको कब्जामा थियो। आज भोलिको जमाना अनुसार भन्नुपर्दा कुनै चलाख ह्याकरले अरूको कम्प्युटर ह्याक गरेको जस्तै त्यो खतरनाक बोक्सीले पनि हर्कराज धामी बाजेको पुरा झाँक्री सिस्टमसँगै तन्त्र मन्त्रको सर्भर पनि ह्याक गरिसकेको हुनाले हर्कराज धामी बाजे आफै बोक्सीको शिकार बनिसक्नु भएको थियो। अब के हुने हो भनेर सबै मान्छेहरू डरले लकलकी कामिरहेको थियो। तर केही बेरपछि हर्कराज धामी बाजे धन्न बौरिनु त बौरिनु भयो। त्यसपछि हर्कराज बाजेले उठेर कलकली पानी पिउनु भयो। एक आम खोरा पानी पिइसकेर उहाँले भन्नुभयो, यो दुईजना गुरु चेला बोक्सीहरूले धेरै शक्तिहरू प्राप्त गरिसकेको छ, त्यसैले यिनीहरूलाई हामी जस्तो सामान्य धामी झाँक्रीले केही पनि गर्न सकिँदैन। यिनीहरूलाई तह लगाउनको लागि निकै शक्तिशाली धामी झाँक्री नै चाहिन्छ। त्यति भन्नु भएर आफ्नो शिर झुकाउँदै हर्कराज धामी बाजे हाम्रो घरबाट आफ्नो घरतर्फ बाटो लाग्नुभयो। त्यसपछि त मेरो आमाको हालत दिनदिनै नाजुक हुँदै जान थाल्यो। तर भगवानको कृपाले होला एक हप्तापछि हाम्रो घरमा गाईघाटबाट हाम्रो मित बुवा टुप्लुक्क आइपुग्नुभयो। हाम्रो बाबाले मित बुवालाई सारा घटनाहरू सुनाउनु भएपछि मित बुवाले मेरो बाबालाई भरोसा दिलाउँदै भन्नुभयो, मिज्यू साहेब हजुरले धेरै पिर गर्नु पर्दैन, हाम्रो गाईघाटमा धेरै सिपालु धामी झाँक्रीहरू पाउँछ, त्यस्तो बोक्सीहरूको त दोहोलो काट्ने खालको धामीहरू छन्, म भोलि नै जान्ने धामी लिएर आइहाल्छु भन्नु भएर चिया मात्र पिउनु भएर मित बुवा फर्किनु भयो। आज एक रात आराम गरेर जानुहोस् न मिज्यू साहेब भनेर आमा बाबाले बिन्ती गर्नुभयो। तर पनि आफ्नो मितको घरमा परेको दुःख कष्ट देखेर मित बुवा भोलि नै धामी लिएर आउँछु भन्नुहुँदै जानुभयो। नभन्दै भोलिपल्ट दिउँसो 3 बजेतिर मित बुवाले धामी र धामीको दुईजना साथीहरू लिएर आउनुभयो। धामीले सबै कुराहरू विचार गर्नु भइसकेपछि सबै समस्याहरूको जड भनेको बोक्सी नै बताउनुभयो। त्यसपछि धामी अन्त ठाउँ पनि जानुपर्ने भएको हुनाले आज राति नै चिन्ता बसेर उपचार गर्नुपर्छ भन्नुभयो। त्यही भएर सबै चाहिने सामानहरू जुटाइसकेर राति 8 बजेबाट गाईघाटको धामी चिन्ता बस्दै बोक्सीहरूलाई लर्कार्न थाल्नुभयो।
बोक्सीहरूले त्यो धामीलाई पनि दुःख त दिँदै थियो, तर त्यो गाईघाटको धामीले आफ्नो पुरा शक्तिहरू जगाएर गुरु चेला दुईजनै बोक्सीहरूलाई खबरदारी गरिरहनु भएको थियो। तर पनि आफ्नो बोक्सी ज्ञानले मातिएको पाखण्डी बोक्सीहरूले गाईघाटे धामीलाई बार बार चलाउन र जिस्काउन थालेपछि गाईघाटे धामीलाई पनि बिस्तारै पारो तातिँदै जाँदै थियो। केही बेरपछि त्यो बोक्सीहरूले हर्कराज धामी बाजेलाई जस्तै गर्नको लागि गाईघाटे धामीको थान थपनामा पनि बोक्सी विद्या जगाएर एउटा डरलाग्दो चमेरा पठाइदियो। तर त्यो बोक्सीहरूले पठाएको डरलाग्दो चमेरा धामीको थानमाथि आउने बित्तिकै धामीको शक्तिले गर्दा त्यो बोक्सीको डरलाग्दो चमेरा फरफराउँदै फत्र्याक फत्र्याक भएर घरको आँगनमा खस्यो। त्यसपछि त्यो बोक्सीको डरलाग्दो चमेरालाई धामीले लिसो पासोले घेर्नु भएपछि हेर्दा हेर्दै त्यो बोक्सीहरूको चमेरा त एउटा कालो कपडाको टुक्रा पो बन्न पुग्यो, किनकि बोक्सीहरूले आफ्नो बोक्सी ज्ञानको शक्तिद्वारा त्यो कालो कपडाको टुक्रालाई जगाएर चमेरा बनाई पठाएको रहेछ। त्यसपछि त्यो बोक्सीले पठाएको कालो कपडाको टुक्रालाई धामीको साथीहरूले आगोमा हालेर जलाइदिनु भयो। बोक्सीहरूले बिना कारण धामीमाथि धावा बोलेपछि अब पालो आएको थियो बोक्सीहरूलाई धामीले आफ्नो शक्ति देखाउने। त्यसपछि त धामीले आफ्नो साथीहरूलाई एकै इसारा गर्ने बित्तिकै धामीको एकजना साथीले थानमा गाडेको दुईवटा सिरुपाते खुकुरीहरू उखालेर दुई हातले दुईवटै खुकुरीहरू उत्तानो पारेर समाउनु भयो। त्यसपछि त गाईघाटे धामी डरै लाग्दो पाराले त्यो धारिलो खुकुरीहरूमाथि छमछमी नाच्न थाल्नुभयो। त्यसपछि त धामीको प्रचण्ड शक्तिको पराकम्पनले गर्दा घरको चारैतिर हावाहुरी चल्न पनि थालिसकेको थियो। केवल हाम्रै घर वरिपरि मात्र हावाहुरी बट्टारिन थालेपछि त्यहाँ उपस्थित सबै मान्छेहरू डरले अत्तालिन थालेको थियो। तर धामीको एकजना साथीले सबै मान्छेहरूलाई सम्झाउँदै भन्नुभयो, तपाईहरूले डर मान्नु पर्दैन। बोक्सीहरू धेरै शक्तिशाली भएको हुनाले गर्दा त्यो बोक्सीहरूलाई तह लगाउनको निम्ति धामीले आफ्नो शक्तिद्वारा देवलोकबाट कालो लिसो झार्न खोज्दै हुनुहुन्छ। त्यही भएर धामीको शक्तिको प्रभावले गर्दा प्रकृतिमा तनाव उत्पन्न भएर आसपासमा हावाको वेग उग्र भएको हो, अरू केही पनि होइन। तपाईहरू आत्तिनु पर्दैन, आनन्दले बसे हुन्छ। दुईवटा सिरुपाते खुकुरीको धारमा नाच्दा नाच्दै केही बेर पछि धामीले चट गरेर काँचको थाल थाप्नु भएको थियो। अचानक त्यो काँचको थालमा एकदम प्योर कालो लिसो आएपछि हत्तनपत्त धामीले त्यो कालो लिसोमा आफ्नो थानमा भएको घुङ्ग्रिङहरू राखेर त्यो कालो लिसो चलाउन थाल्नुभयो। त्यसपछि त पाखण्डी बोक्सीहरूको सातो पुत्लो गएछ, किनकि धामीले अब त्यो बोक्सीहरूलाई जति बेला पनि जुनसुकै बेला पनि जे पनि गर्न सक्थ्यो। त्यही भएर त्यो गुरु चेला बोक्सीहरू डराइसकेको थियो। त्यसपछि धामीले मेरो आमाको उपचार गरिसक्नु भएर राति 2 बजेतिर धामीले त्यो बोक्सीहरूले मार्दै जगाउँदै गरेको पिपलको रुखमुनि जानु भएर धुमधामसँग नाच्न थाल्नुभयो।
त्यो पिपलको रुखमा बोक्सीहरूले गरेको तन्त्र मन्त्र सबै हटाएर अबदेखि त्यो पिपलको रुखमा बोक्सी ज्ञानले छुन नसक्ने गरेर त्यो पिपलको रुखलाई आफ्नो शक्तिले बाँधिदिनु भएको थियो। बिहान 4 बजेसम्म धामीले आफ्नो सबै कामहरू सम्पन्न गर्नु भएर सुकुनसँग आराम गर्नुभयो। अचम्मको कुरा के भयो भने भोलिपल्टदेखि नै मेरो आमाको दाहिने हात राम्रोसँग चल्न थाल्यो, तर आफैले टोक्नु भएको घाउहरू भने पछि बिस्तारै निको भएर गयो। गाई घाटे धामीले त्यति गर्नु भएपछि मात्र त्यो पिपलको रुख पनि सदाबहार मौलाइरहन थाल्यो। गाईघाटको धामीले बिदा भएर जाँदा जाँदै भन्नुभएको थियो, त्यो बोक्सीहरू अब ज्यादा चम्किन सक्दैन, किनकि तिनीहरूलाई मैले अन्तिम मौका दिएको छु। यदि तिनीहरूले गाउँघरमा धेरै तमासा लगायो भने म यहाँ आइरहनु पनि जरुरी पर्दैन, मेरो घरबाट नै तिनीहरूलाई म ठोक्न सक्छु। धामीको त्यस्तो अटल बाचा र वचन सुनेर सबै गाउँलेहरू धेरै खुसी भएको थियो। नभन्दै त्यो दिनबाट हाम्रो त्यो सानो र सुन्दर गाउँमा धेरै शान्ति र सुकुन छाएको थियो। सम्पूर्ण साथीहरूलाई म नरेन्द्र लिम्बूको सेवारो नमस्ते। अनि म चाहिँ इलाम जिल्ला माङ्सेबुङ गाउँपालिकाबाट, तर हाल आएर काठमाडौँको बुढा नीलकण्ठमा बस्दै आएको छु। कोरोना भाइरसको लकडाउन आउनुभन्दा केही महिना अगाडि मात्र मेरो साथमा पनि निकै डरलाग्दो घटना घटेको थियो। त्यो घटनाको गहिरो तरङ्ग अझैसम्म पनि म भित्र जीवित नै छ। त्यति बेला म 23 वर्षको थिएँ अनि मेरो बिहे पनि भएको थिएन। एक दिन हाम्रो गाउँको बिरमान काकाले भन्नुभयो, झापातिर काम गर्न जाउँ हौ केटा हो, गाउँमा बसेर के गर्नु? मैले चिनेको ठेकेदारले मान्छे लिएर आऊ भनेर बोलाइरहेको छ। त्यति बेला गाउँघरमा पनि खासै काम भने थिएन। त्यही भएर हामी गाउँघरको 5 जना साथीहरू मिलेर बिरमान काकासँग झापाको धुलाबारीतिर बाटो लाग्यौँ। दिउँसो झापा धुलाबारी पुगेपछि ठेकेदारसँग भेट भयो। त्यसपछि ठेकेदारले हामीलाई हामी बस्ने घरमा लिएर जानुभयो। गाउँभन्दा अलिक पर खेतको बिचमा भएको एउटा पुरानो टाइपको एक तले रित्तो घरमा लगेर ठेकेदारले हामीलाई भन्नुभयो, अब काम सकुन्जेलसम्म दुःख सुख यही घरमा बस्नुपर्छ है केटा हो, तर राति टोयलेट जाँदा चाहिँ उजेलो लिएर मात्र जानु, नत्र सर्पले नमस्ते गरिदिन्छ नि, यो त झापा हो, इलाम होइन। त्यो वाल सिस्टमको एक तले रित्तो अनि पुरानो घरको भित्र बाहिर पनि वालको प्लास्टरहरू पनि उक्किन थालिसकेको थियो। घर वरिपरि झारहरू पनि टनाटन उम्रिसकेको रहेछ। घरको आँगन छेउमा भएको पानी तान्ने कल पनि खिया लागेर बिग्रिसकेको हुनाले पानी नै नतान्ने भइसकेको थियो। तर त्यति नै बेला हाम्रो ठेकेदारले कल बनाउने मान्छेलाई बोलाएर त्यो पानी तान्ने कल मर्मत गरेर बनाउन लगाउनु भयो। घरभन्दा अलिक पर भएको टोयलेटमा पनि फोहोर मैलाहरू जमिसकेको थियो। ठेकेदारले यति नै खेर ग्यास चुल्हाहरू पनि ल्याइदिनु भएर रासन चामल खाने पैसा पनि दिएर जानुभयो। त्यसपछि दुईजना साथीहरू भने रासन चामल किन्न बजारतिर गयो अनि हामी चारजना भने त्यो घरको तीनवटा रुमहरू सरसफाई गर्न थाल्यौँ। बेलुकी 5 बजेसम्म सबै सरसफाई सकेर खाना पकाउँदै गर्दा ठेकेदारले ओछ्याउनको लागि भनेर पिफम अनि प्लास्टिकको चकटीहरू ल्याइदिनु भयो। राति 7:30 बजेतिर खाना खाँदै गर्दा बिरमान काकाले भन्नुभयो, होइन हौ केटा हो, मलाई त यो घर कता कता अन्धेरो जस्तो लागिरहेको छ। यो घरमा मान्छेहरू नबसेको पनि कति वर्ष भयो कुन्नी। यस्तो सुनसान रित्तो घरमा त प्रेत आत्माहरू पो बस्छ है केटा हो। बिरमान काकाको कुरा सुनेर एकजना साथी दीपकले हाँस्दै भन्यो, हे काका, के गर्छ हौ त्यो भूत प्रेतले? हामी यत्रो 6 जना लाठेहरू छँदैछौँ नि, उल्टै त्यो मुला भूतलाई नै समाएर बान्नुपर्छ अनि लुते कुकुरलाई कुटे झैँ कुटेर बिजोग पार्नुपर्छ त्यसको। कुरै कुरामा खाना खाइसकेर भाँडाकुँडा धोएर हामी ढल्किन थाल्यौँ।
हामी दुई दुईजना मिलेर तीनवटा रुममा आफ्नो आफ्नो ओछ्यान लगाएको थियौँ। म अनि बिरमान काका भने एउटै रुममा सुतेको थियौँ। करिब रातको 10 बजेतिर बिरमान काका भने मस्तसँग घुर्न थाल्नुभयो। म भने त्यति बेला मोबाइलमा डाउनलोड गरेको फिल्महरू सानो आवाजमा हेर्दै ढल्किरहेको थिएँ। तर केही बेरपछि त्यो घरको आँगनमा भएको पानी तान्ने कल कसैले चलाएको जस्तो आवाज आउँदै गरेको मैले सुने। सायद हाम्रै साथी होला भनेर मैले त सोचिरहेको थिएँ। त्यति नै बेला मलाई पनि पिसाब लागेर आएको हुनाले गर्दा म जुरुक्क उठेर पिसाब गर्न भनी ढोका खोलेर बाहिर निस्किए। तर त्यहाँ घरको आँगनमा भएको कलमा कोही पनि थिएन। त्यसरी त्यहाँ कोही पनि नदेखेपछि म अचम्म मान्दै त्यहाँ कल भएको नजिकै गएर हेर्दा त्यो कलको पानी झर्ने ठाउँमा एकदम सुक्खा भइसकेको थियो। त्यहाँ एक थोपा पनि पानी झरेको नै थिएन। त्यसपछि म सरासरी टोयलेटतिर गएर पिसाब गर्न थाले। तर मैले पिसाब गर्दै गर्दा फेरि पनि कल चलेको आवाज आउन थाल्यो। जब मैले पिसाब गरिसकेर टोयलेट बाहिर निस्कने बित्तिकै एकाएक त्यो कल चलेको आवाज आउन पनि बन्द भयो। मैले फेरि पनि त्यो पानी तान्ने कलमा राम्ररी हेर्दाखेरि त्यहाँ एक थोपा पनि पानी झरेको कुनै निशाना थिएन। त्यसपछि त मेरो मनमा कता कता चिसो पसेर आउन थाल्यो। म आँगनबाट हतार हतार घरभित्र गएर हेर्दाखेरि अरू साथीहरूको रुमको ढोकाहरू पनि बिल्कुल बन्द थियो। म पनि मनमा केही डरहरू गुम्साउँदै पसारो पर्न थाले। जसोतसो म रातको 11 बजेतिर झपक्क निदाउन पुगेछु। बिहान उठेर काम गर्ने साइटमा जाँदै गर्दा राति 1 बजेतिर दीपक पनि पिसाब गर्न टोयलेटमा जाँदाखेरि बाहिरबाट कसैले त्यो टोयलेटको ढोका बेसकन ढकढकाएको कुरा हामीलाई सुनायो। तर दीपकले पनि बाहिर हेर्दा त्यहाँ कोही पनि देखेनछ। मैले पनि राति त्यो पानी तान्ने कल आफै चलेको कुरा सबैलाई सुनाए। सायद पहिलो रात भएर होला भन्दै हामी आफ्नो काम गर्न थाल्यौँ। बिहानको खाना काम गर्ने साइटमै खाएको हुनाले बेलुकी 5 बजेपछि मात्र हामी 6 जना त्यो पुरानो घरमा फर्केर आयौँ। दिनभरिको कामले गर्दा थाकेको शरीरलाई केही बेर विश्राम दिएर राति 7 बजेबाट सबैजना मिलेर खाना बनाउन थाल्यौँ। राति 8:30 बजेतिर खाना खाइसकेर हामी ढल्किन थाल्यौँ। कामको थकाइले गर्दा त्यो रात भने हामी सबैजना लगभग रातको 9:30 बजेतिर निदाइसकेको थियौँ। तर रातको 1 बजेतिर अर्को रुममा सुतेको साथीहरू कराएको आवाज आउन थाल्यो। साथीहरूको हल्ल खल्ल सुनेर बिरमान काका र म उठेर जाँदा मेन ढोका नजिकैको रुममा सुतेको किरण अनि भीमलाई निदाएको बेलामा एकैचोटि दुवैजनालाई खुट्टामा समाएर घिसारेको रहेछ। तर उनीहरूले उठेर हेर्दा भने त्यहाँ कोही पनि देखेनछ। किरण अनि भीम भने त्यति बेला डरले लकलकी कामिरहेको थियो। केही बेरको हल्ल खल्लपछि हामी आफ्नो आफ्नो रुमभित्र गयौँ। त्यसको केही बेर पछि भने बिरमान काका त फेरि पनि मस्तसँग घुर्न पो थाल्यो। आफूलाई भने डरले गर्दा गाँड फाट्ला जस्तो भइरहेको बेला बिरमान बुढो भने त्यसरी मस्तसँग घुरेको सुन्दा मलाई भने झनै निन्द्रा लागिरहेको थिएन। तर अचानक रातको 2 बजे पछाडि त्यो पानी तान्ने कल फेरि पनि चलेको आवाज पो आउन थाल्यो। त्यसपछि त डरले मेरो मुटु, कलेजो, फोक्सो, मृगौला सबै हल्लिन थाल्यो। त्यो पानी तान्ने कल चलेको आवाज लगातार आइरहेपछि मैले बिरमान काकालाई कोट्याउँदै, ए काका, काका भन्दै बोलाउँदाखेरि ढाडे बिरालो जस्तो आवाज निकाल्दै घुरिरहेको वीरमान काकाले होइन के भयो त जाठालाई भन्दै आँखा खोल्नु भएपछि मैले हातको इसाराले चुप लाग्नु चुप लाग्नु भनेर त्यो बाहिर आँगनमा कल चलिरहेको आवाज सुन्न लगाए। त्यति बेलासम्म पनि त्यो कल चलेको आवाज आइ नै रहेको थियो। त्यसपछि मैले दबेको आवाजमा वीरमान काकाको कानमा गएर भने, ए काका, बिस्तारै ढोका खोलेर हेर्नुपर्छ है, यो तर्साको हो के हामीलाई? मैले त्यसो भनेपछि वीरमान काकाले मुख च्यातेर हाई गर्दै भन्नुभयो, खै हौ जाठा, तर्साको हो कि बा कसैलाई छेरपाटे चलेर टोयलेट जानलाई पानी तानेको हो? वीरमान बुढोको त्यो कुरा सुनेर मलाई त रिस उठ्ला जस्तो भएको थियो, तर के गर्ने, आफूभन्दा ठुलो मान्छे पर्नुहुन्थ्यो। त्यसपछि म आफैले बिस्तारै रुमको ढोका खोलेर घरको मेन ढोका पनि थोरै खोलेर हेर्दा त्यो घरको आँगनमा भएको पानी तान्ने कल आफै चलिरहेको थियो। त्यसपछि मैले वीरमान काकालाई पनि हातको इसाराले बोलाएर देखाएपछि वीरमान काका पनि डरले लामो लामो सास तान्दै हेर्न थाल्नुभयो। जब वीरमान काकाले ओइ को हो त्यहाँ ह भन्दै कराउनु भएपछि त्यो आफै चलिरहेको कल एकाएक आफै बन्द भएर गयो। त्यो दोस्रो रात पनि त्यो पुरानो घरमा हामी राम्रोसँग निदाउन पाएको थिएनौँ। बिहान 6 बजेतिर उठेर खाजा नास्ता गरेर हामी आफ्नो ड्युटीतिर गयौँ। आज त ठेकदारलाई हामी यो घरमा बस्न सक्दैनौँ भन्नुपर्छ है भनेर हामी सरसल्लाह गरेर गएको थियौँ। काम गर्ने ठाउँमा पुगेर हामीले ठेकेदारलाई सबै कुरा बतायौँ, तर ठेकेदारले हाम्रो मजाक उडाउँदै भन्नुभयो, होइन के भनेको हौ भाइ तिमीहरूले, त्यो घर त मेरो आफ्नै मान्छेको घर हो नि। एक वर्ष अगाडि उनीहरू काठमाडौँ गएर बस्न थालेपछि त्यो घर पनि खाली भएको हो। कस्तो छोरी मान्छे जस्तो डराएको हौ, यत्रो जना भएर पनि। त्यो दिन पनि त्यतिकै बित्यो। काम सकेर बेलुकी 5 बजे हामी त्यही पुरानो भुताहा घरमा फर्केर आइपुग्यौँ। बेलुकीको खानासाना सबैजनाले खाइसकेपछि त्यो रित्तो अनि पुरानो घरमा तेस्रो रात हामीले गुजार्न थाल्यौँ। सबैजना मनभित्र एक प्रकारको डर बोकेर निदाउने प्रयास गरिरहेको थियो, तर करिब रातको 10 बज्न लाग्दा त्यो घरको आँगनमा कुनै छोरी मान्छे घुङ्ग्रू लगाएर नाचेको जस्तो आवाज पो आउन थाल्यो। त्यो घरको आँगनबाट आइरहेको त्यो घुङ्ग्रू बजेको आवाजलाई उता अर्को कोठामा सुतिरहेको साथीहरूले पनि सुनिरहेको हुनाले दीपक, किरण, भीमहरूले रुमको झ्याल बिस्तारै खोलेर हेर्दा त्यो घुङ्ग्रू बजेको आवाज भने त्यही घरको आँगनबाट नै आइरहेको छ, तर त्यहाँ आँगनमा भने बिल्कुल कोही पनि नदेखेपछि केटाहरू एकै साथमा कराउँदै रुमभित्रबाट निस्किएर आउँदा त्यो घुङ्ग्रू बजेको आवाज पनि त्यही आँगनमा गायब भएर गयो। तर त्यसपछि त त्यो घरको पछाडिपट्टि कुनै छोरी मान्छे डरलाग्दो आवाजमा बार बार हाँसेको आवाजहरू आउन थाल्यो। केही बेरपछि त्यो छोरी मान्छे हाँसेको डरलाग्दो आवाज पनि आउन बन्द भयो। त्यसपछि हामी पनि आफ्नो आफ्नो रुमभित्र गयौँ। तर त्यही राति 2 बजेतिर वीरमान काकालाई पिसाबले च्यापेपछि वीरमान काका जब पिसाब गर्न भनी बाहिर जाँदाखेरि त्यो घरको आँगनमा त सेतो कात्रोमा बेरेको मुर्दा पुरा लम्पसार परेर तन्किरहेको देख्नु भएछ।
त्यस्तो कहाली लाग्दो दृश्य देखेपछि बिरमान काका एक्कासी त्यो आधा रातमा बेसकन कराउँदै हामीलाई बोलाउन थाल्नुभयो। होइन के पो भयो हौ भनेर हामी सबैजना उठेर जाँदा त्यो सेतो कात्रोमा बेरेको मुर्दा अझैसम्म पनि त्यो घरको आँगनमा पुरा लम्पसार परेर तन्किरहेको हामीले पनि देख्यौँ। तर हेर्दा हेर्दै त्यो सेतो कात्रोमा बेरेको तनक्क तन्किएको त्यो मुर्दा त सेतो धुवाँ बनेर त्यहाँबाट विलिन भएर गयो। त्यति बेला डरले गर्दा सबैजनाको पसिना नै छुटिसकेको थियो। त्यसपछि त हामी कसैलाई पनि निन्द्रा भने पटक्कै लागेन। बिहान काम गर्ने ठाउँमा पुगेर बिरमान काकाले ठेकेदारलाई भन्नुभयो कि त हामीलाई अर्कै घरमा राख्नु कि त्यो भूतलाई त्यो घरबाट भगाउनु, नत्र भने आज होइन अहिले नै हामी आफ्नो झोली झ्याम्टा बोकेर घरतिर जान्छौँ। बिरमान काकाले त्यति भनेपछि ठेकेदारले हामीलाई भन्नुभयो, ल भइगयो, आफ्नो काम कुराहरू गर्न थाल, भरे म तान्त्रिक लिएर आउँछु। ठेकेदारले त्यति भनेपछि हामी पनि आफ्नो काम गर्न थाल्यौँ। काम सकेर बेलुकी हामी त्यो भुतिया घरमा पुगेपछि केही बेरपछि ठेकेदारले पनि बाइकमा राखेर एकजना बुढो तान्त्रिकलाई लिएर आउनुभयो। त्यो तान्त्रिक चाहिँ धाइजनतिरको दनुवार तान्त्रिक रहेछ। त्यो बुढो दनुवार तान्त्रिकले आफ्नो तन्त्र मन्त्रहरू फुसफुसाउँदै घर वरिपरि घुमेर सबै रुमहरू भित्र पसेर हेर्न थाल्यो। केही बेरपछि त्यो तान्त्रिकले ठेकेदारलाई भन्नुभयो, यो घरमा त दुईवटा प्रेत आत्माहरू आएर बस्न थालेको रहेछ, त्यसैले यो बाबुहरू यहाँ आएर बसेको त्यो प्रेत आत्माहरूलाई मन परेको छैन। त्यसपछि दनुवार तान्त्रिकले दुईवटा सिसाको बोतलहरू मगाउनु भयो। त्यसपछि दनुवार तान्त्रिकले धूप बातीहरू जलाएर तन्त्र मन्त्र जप्न थालेपछि दनुवार तान्त्रिक डरै लाग्दो गरेर काम्दै उफ्रिँदै नाच्न थाल्यो। दनुवार तान्त्रिकले त्यो घर वरिपरि भित्र बाहिर केही चिजलाई लखेटे जस्तो गर्न थाल्यो। घरि दनुवार तान्त्रिक आफै भागेर खेततिर दौडेर जान्थ्यो, जस्तो कि तान्त्रिकलाई पनि त्यो भूतहरूले लखेटिरहेको छ। निकै बेरसम्म बाहिर भित्र लखेटी लखेटाई खेलेपछि मात्र दनुवार तान्त्रिकले त्यो दुईवटै भूतहरूलाई समातेर दुईवटा सिसाको बोतल भित्र हालेर बोतलको ढक्कन बन्द गरिदियो। हामीले हेर्दाखेरि त्यो सिसाको बोतलभित्र थोरै धुवाँ छ जस्तो देखिन्थ्यो। तान्त्रिकले त्यति गरेर त्यो भूतहरूलाई बोतलभित्र हालेर लिएर गएपछि मात्र त्यो घरमा कहिले पनि हामीलाई त्यसरी तर्साएको थिएन। करिब 13 दिन जति त्यो ठाउँमा काम गरेर हामी घर फर्केर गएको थियौँ। त्यो रित्तो अनि पुरानो घरमा हामीलाई तर्साएको त्यो कहाली लाग्दो पलहरूले अझै पनि कहिले काहीँ मलाई झस्काउने गर्दछ। सम्पूर्ण साथीहरूलाई म दशरथ भुजेलको नमस्कार। अनि म चाहिँ 1 नम्बर प्रदेशको झापा जिल्ला हडिया बुधबारेबाट आजभन्दा 20-21 वर्ष अगाडि हाम्रो घर परिवारमा सोच्नै नसक्ने एकदमै डरलाग्दो घटना घटेको थियो। त्यही घटना आज म तपाईहरूलाई सुनाउन गइरहेको छु। यो घटना घटेको बेला म 20 वर्षको भइसकेको थिएँ अनि मेरो दिदीको भने बिहे भइसकेको थियो। मेरो भाइ भने अलिक सानै थियो। एक दिन घाम अस्ताउने बेलाको समयमा हाम्रो घर पछाडि नाकमा फुली लगाएको एकदम सेतो न सेतो बिरालो उभिरहेको कुरा मेरो आमाले घरमा सबैलाई सुनाउनु भयो। तर बिरालोले पनि नाकमा फुली लगाउँछ त भनेर बाबाले आमालाई झपार्नु भयो। तर मेरो आमा भने आफ्नो कुरामा एकदम अडिग भइरहनु भएको थियो। जब खाना खाएर म घरभित्रबाट बाहिर निस्कँदै गर्दा हाम्रो घरको आँगनमा मैले पनि पुरा सेतो न सेतो बिरालो देखे। तर त्यो बिरालोले मलाई देख्ने बित्तिकै हाम्रो घरको आँगनबाट भागेर हाम्रो बारीतिर गयो।
त्यस्तो पुरा सेतो न सेतो बिरालो मैले पनि पहिलो पटक हाम्रो गाउँमा देखेको थिएँ। तर त्यति बेलासम्म अलिक अन्धकार भइसकेको हुनाले गर्दा त्यो बिरालोको नाकमा फुली लगाएको थियो कि थिएन मैले देख्न सकिनँ। तर त्यही रात मेरो आमा निदाउन लागेको मौका पारेर आमाको टाउकोबाट त्यही सेतो बिरालोले कपाल लुछेर झ्यालबाट हाम फालेर गएको भन्नुहुँदै आमा कराउन थाल्नुभयो। तर मेरो बाबाले भने त्यो कुरामा पनि खासै चासो देखाउनु भएन। त्यो राति सपनामा पनि त्यही नाकमा फुली लगाएको सेतो बिरालो माथि चढेर एकजना डरलाग्दो अनुहार गरेको छोरी मान्छे आएर मेरो आमाको आँखामा, पेटमा अनि टाउकोमा तिखो तिखो काँडाहरूले घोचेको सपना देख्नु भएछ। तर जब हामी बिहान घर बाहिर निस्कँदाखेरि हाम्रो घरको आँगनमा एउटा टाउको बिनाको कालो भाले मरिरहेको हामीले देख्यौँ। त्यो मरेको कालो भालेलाई हाम्रो घरको काले कुकुरले पनि आँगनको पल्लो छेउमा बसेर परैबाट टुलु टुलु हेरिरहेको थियो। त्यो कालो भालेलाई हाम्रो काले कुकुरले मारेको भनौँ भने त्यो कालो भालेको केवल टाउको मात्र छिन्निएको थियो, तर त्यो कालो भालेको एउटा भुत्ला पनि छरिएको भने थिएन। मैले त्यो कालो भालेलाई टिपेर लाखा काले भन्दै काले कुकुरतर्फ फालिदिँदा हाम्रो काले कुकुर रिसले मुरमुराउँदै भागेर पर गयो, जस्तो कि त्यो कालो भालेलाई हाम्रो काले कुकुरले छुन पनि चाहँदैन। त्यति बेला वरपर छिमेकीहरूको पनि कुनै कुखुरा हराएको थिएन। त्यो टाउको बिनाको कालो भाले कहाँबाट आयो हामीलाई केही पनि पत्तो थिएन। त्यसपछि एकाएक हाम्रो फल्दै फुल्दै गरेको घर परिवारमा नसोचेको र कल्पना पनि नगरेको दुःख कष्टहरू आइलागेर आउन थाल्यो। मध्यरात भएपछि अचानक मेरो आमाको पेट दुखेर काटेको कुखुरा झैँ फत्र्याक फत्र्याक हुनुहुन्थ्यो। अनि एकैछिनमा पेट दुख्न छोडेर टाउको फुट्ला जस्तो गरेर दुख्न थाल्थ्यो। अनि कहिले काहीँ भने आधा रातमा दुवै आँखाहरू दुखेर बाहिर निस्केला जस्तो हुन्थ्यो। त्यसरी एकैछिनमा पेट दुख्ने अनि केही बेरमै टाउको आँखा दुख्ने बिमारले गर्दा मेरो आमाको हालत दिनदिनै नाजुक हुँदै जान थालेको थियो। हामीले पहिला त धेरै ठाउँमा गएर डाक्टरहरूलाई देखायौँ, तर हस्पिटलको कुनै पनि प्रविधिबाट मेरो आमाको रोग पत्ता लाग्न सकेन। हेर्दा हेर्दै मेरो आमा निकै कमजोर भइसक्नु भएको थियो। त्यसपछि हामीले आमाको उपचार गर्नको लागि धामी झाँक्रीको सहारा लिन थाल्यौँ। हाम्रो गाउँभन्दा केही परको गाउँमा भएको एकजना धामीलाई देखाउँदा हाम्रो आमालाई कुनै बोक्सीले बिमार उठाएर लगाइदिएको छ भन्नुभयो। त्यसपछि एक दिन चाहिने सबै सामानहरू जुटाएर त्यो पल्लो गाउँको धामीले मेरो आमाको उपचार गर्नको निम्ति घरको आँगनमा आफ्नो थान थपना बनाउनु भएर आफ्नो पुरा तागत लगाउनु भएर चिन्ता बस्न थाल्नुभयो। तर केही बेरपछि धामी निकै खटपटिन थालेको जस्तो गर्न थाल्यो। धामीले डराएको शैलीमा आँखाहरू पनि ठुलो ठुलो पारेर फनफनी घुम्दै चारैतिर हेर्दै अत्तालिरहेको थियो। तर अचानक धूप जलाउनको निम्ति थानको दायाँ बायाँ राखेको त्यो आगोको कोइलाहरूलाई कसैले हावा दिएको झैँ आफै दनदनी दन्किन थाल्यो। हेर्दा हेर्दै त्यो धूप जलाउने आगोको कोइलाहरूलाई कसैले हातले उठाएर फालेको झैँ धामी माथि पो खनिन थाल्यो। त्यसपछि त धामीले पनि आफ्नो शक्तिहरू झनै जगाउँदै, "ओइ बोक्सी, मैले तेरो के बिगारेको छु हँ? किन मसँग चल्छस्?" भन्दै त्यो बोक्सीले फालेको आगोको कोइलामाथि धामी नाच्न थाल्नुभयो। हेर्दा हेर्दा हेर्दै अब त्यहाँ बिरामीको उपचार गर्न भुलेर धामी अनि महाबोक्सीको भयङ्कर शक्ति युद्ध चल्न थाल्यो। धामीले आफ्नो थानमा राखेको कुखुराको अन्डा टिपेर नाच्दा नाच्दै त्यो अन्डालाई धामीले आफ्नो शक्तिले जगाएर बोक्सीको चिलिम फर्काउने हिसाबले तीव्र गतिमा हानेर पठाउनु भयो। तर धामीको त्यो शक्तिको तोड बोक्सीसँग भएको हुनाले बोक्सीले धामीको त्यो बाणलाई आधा बाटोमै काटेर खसाली दिएछ। त्यसपछि त उताबाट त्यो बोक्सीले पनि सिउडीको तीनवटा काँडाहरूमा आफ्नो बोक्सी विद्याद्वारा दुश्मन मारक मन्त्र जगाएर हानी पठाएपछि त्यो सिउडीको तीनवटा काँडाहरू धनुषबाट छुटेको तीर भन्दा पनि अति नै तीव्र गतिमा उडेर धामीलाई निशाना बनाएर आउन थाल्यो। बोक्सीले हानी पठाएको त्यो दुश्मन मारक बाणलाई तोड्नको लागि धामीले थानबाट अन्डा अक्षता टिपेर हानी पठाउनु भयो। तर विडम्बना धामीको आफ्नो कुनै पनि शक्तिहरूले बोक्सीले हानी पठाएको त्यो सिउडीको तीनवटा काँडाहरूलाई न त काटेर आधा बाटोमा खसाउन सक्यो, न त रोक्न नै सक्यो। अन्तत त्यो बोक्सीले हानी पठाएको तीनवटा सिउडीको काँडाहरू आएर एउटा सिउडीको काँडा धामीले बजाइरहेको ढ्याङ्ग्रोमा लाग्यो, अनि अर्को काँडा धामीले भिरेको मालाहरूमा लाग्यो र तेस्रो काँडा भने धामीको थानमा बलिरहेको दियोमा लाग्यो। त्यसपछि त धामीको आफ्नो ढ्याङ्ग्रो वार पार पुवाल परेर फुट्यो अनि धामीले भिरेको सबै मालाहरू पनि छिनेर जमिनमा खस्यो। उता थानमा जलिरहेको धामीको गुरु दियो पनि झ्याप्प निभ्यो। अब भने बिचरा धामी त्यो जन्मजात बोक्सीको सामु रणभूमिमा आफ्नो सबै अस्त्र शस्त्रहरू गुमाएको निहत्था योद्धाको भाँति शरमले झुकेको शिर लिएर खाली हात उभिरहनु भएको थियो। तर त्यति नै बेला बोक्सीले आफ्नो शक्तिद्वारा अरिङ्गालहरू पठाइदिएपछि त्यो बोक्सीको अरिङ्गालहरू आएर अरू मान्छेहरूलाई नचलाइकन धामीलाई मात्र जताततै उडेर चिल्न थाल्यो। त्यो बोक्सी विद्याद्वारा जगाएको अरिङ्गालहरूको टोकाइबाट धामी मूर्छा पर्नुभयो। केही बेरमा त्यो बोक्सीको अरिङ्गालहरूलाई बोक्सीले बोलाएर वापस लगेपछि धामीलाई सबैजनाले उठाएर सम्हाल्न थाल्यो। तर धामीको पुरा अनुहार अनि जिउ शरीर एकैछिनमा सुन्निसकेको थियो। भोलिपल्ट बिहान धामीलाई गाउँलेहरू मिलेर झोलुङ्गोमा हालेर उहाँको गाउँ घरमा पुर्याइदिएर गाउँलेहरू फर्केर आयो। यता मेरो आमाको हालत भने दिन दुई गुणा रात चौगुणा खराब हुँदै गएको थियो। उतातिर धामी पनि एक हप्तापछि मात्र आफ्नो खुट्टाले हिँड्न सक्ने भएछ। अब हाम्रो आमालाई कुनै शक्तिशाली धामी झाँक्रीले मात्र बचाउन सक्थ्यो। त्यही भएर दिन रात एक गरेर हामीले शक्तिशाली धामी झाँक्री वा कुनै तान्त्रिकको तलासी गरिरहेको थियौँ। चैत महिनाको अन्तिमतिर आमालाई निकै गाह्रो भएको हुनाले गर्दा मध्यरातमा सबै परिवारहरू नसुतिकन आमालाई कुरिरहेको थियौँ। तर कता कता त्यो मध्यरातमा पर परको गाउँघरमा कुनै जोगीले फेरि फुकेको आवाज हामीले सुन्न थाल्यौँ। जोगीले फुकेको फेरीको आवाज बिस्तारै बिस्तारै नजिक हुँदै हाम्रो गाउँमा प्रवेश गरेपछि गाउँघरको कुकुरहरू चारैतिरबाट भुक्दै गाउँलेहरूलाई सङ्केत दिन थाल्यो।
रातको करिब 2 बजे पछाडि जोगी महाराज हाम्रो घरको आँगनमा आइपुग्नुभयो। त्यसपछि उहाँले आफ्नो जोगी ज्ञानको तन्त्र मन्त्रहरू जप्नुहुँदै हाम्रो घरको वरिपरि घुम्दै फेरि फुकेर बजाउन थाल्नुभयो।
नमो नमः ए सनमै मसनमै मसनीमै ससनी मणि मसनीमै देसानीमै तमै आत्मा मै दिदा नदिदा मै तस्मै रे सिंगी मै।
केही बेरमा जोगीले हाम्रो घरको दैलोमा उभिनु भएर घरमा को को जागृत हुनुहुन्छ होला भन्दै आवाज दिनुभयो। त्यसपछि मेरो बाबाले ढोका खोल्नु भएर जोगीको दर्शन गर्नुहुँदा जोगी महाराजले मेरो बाबालाई हेर्दै भन्नुभयो, तपाईको घर आँगनमा बोक्सीको छौडाहरू खेलेको मैले देखेँ। म भोलि भिक्षा उठाउन आउँदा बाँकी कुरा गरौँला, तर तपाईहरू अलिक चनाखो भएर बस्नुहोला। त्यति भन्नु भएर जोगी महाराज हाम्रो आँगनबाट जानुभयो। बिहान उजेलो भएदेखि हामी सबैजना जोगीको प्रतीक्षा गरिरहेको थियौँ। करिब बिहान 9 बज्न लाग्दा जोगी पनि हाम्रो घरको आँगनमा आइपुग्नुभयो। त्यसपछि मेरो बाबाले हामीमाथि आइलागेको सारा विपत्तिहरू जोगीलाई बताउनुभयो। त्यसपछि जोगी महाराजले पनि केही अक्षता चामलसँग केही फुल मगाएर राम्रोसँग हेरविचार गरेर हाम्रो बाबालाई भन्नुभयो, तपाईको श्रीमतीको कपाल लगेर बोक्सीले पुत्ला गाडेको रहेछ। त्यो बोक्सी अति नै शक्तिशाली र अथाह तन्त्र मन्त्रको ज्ञाता भएको हुनाले त्यो बोक्सीलाई सानो तिनो तन्त्र मन्त्रहरूले छुन पनि सक्दैन, किनकि त्यो बोक्सी महाशिवरात्रिको रातमा जन्मेको हुनाले त्यो बोक्सीले आफ्नो आमाको पेटमा हुँदादेखि नै बोक्सी ज्ञानहरू प्राप्त गर्दै आएको छ। त्यो जन्मजात बोक्सीले तपाईको श्रीमतीलाई 3 महिनाको भाका राखेर कालो कपडामा पुत्ला गाडेको हुनाले गर्दा अब तपाईहरूसँग मात्र 2 महिना बाँकी समय बचेको छ। त्यसपछि त तपाईको श्रीमतीलाई स्वयं भगवानले पनि बचाउन सक्दैन। जोगीको त्यस्तो कुरा सुनेर हामी सबैजनाको सातो पुत्लो गयो। कुराकानी गर्दै जाँदा उहाँ उच्च कोटिको जोगी हुनुको साथै उहाँ जन्मजात भुइँ फुटुवा धामी पनि हुनुहुँदो रहेछ। अनि उहाँको घर चाहिँ इलाम जिल्लाको साँखेजुङमा रहेछ। मेरो बाबाले जोगी धामीसँग बिन्ती गर्नु भएर हार गुहार गर्नुहुँदा जोगी धामीले हामीलाई भरोसा दिलाउँदै भन्नुभयो, हुन त त्यो बोक्सी महाशक्तिशाली चण्डाल्नी छ, तर मेरो लागि भने त्यो बोक्सीलाई तह लगाउन कुनै ठुलो कुरा होइन, तर मेरो सरसामानहरू बिना मैले चिन्ता बस्न मिल्दैन। त्यसैले 7 दिनसम्मको लागि तपाईको श्रीमतीलाई बोक्सी विद्याले छुन नसक्ने गरी 7 बाचा बन्धनहरूले बाँधेर म आफ्नो घर जान्छु। त्यसपछि 7 दिन बित्नुभन्दा अगाडि नै म आफ्नो ढोलेहरू लिएर आउँछु। तपाईहरू एकदम निश्चिन्त भएर बस्नुहोस् भन्नु भएर आफ्नो शक्तिद्वारा आमाको शरीरलाई 7 बाचा बन्धनले बाँधेर जानुभयो। जोगी धामीले मेरो आमालाई 7 बाचा बन्धनले बाँधेर जानु भएपछि मेरो आमालाई मध्यरातमा पनि कुनै दुखाइ पीडा केही पनि भएन। 4 दिनपछि जोगी धामीले आफ्नो ढोले ढ्याङ्ग्रेहरू लिएर आइपुग्नुभयो। आएको दिन भलाकुसारीको साथमा आराम गरेर रात बिताउनुभयो। भोलिपल्ट बिहानदेखि नै सबै सामानहरू जुटाएर राति 8 बजेबाट घरको आँगनमा थान थापेर जोडी ढ्याङ्ग्रो ठटाउँदै जोगी धामीले आफ्नो महाशक्तिहरू जगाउन थाल्नुभयो।
अब भने जन्मजात भुइँ फुटुवा जोगी धामी र जन्मजात बोक्सी बीचमा महाविनाशकारी तन्त्र युद्ध हुने पक्का पक्की थियो। त्यही भएर रमिता हेर्ने मान्छेहरू पनि सास दबाएर तन्त्र मन्त्रको अलौकिक लडाई हेर्न नजर टिकाइरहेको थियो। हेर्दा हेर्दै जोगी धामीले आफ्नो झाँक्री विद्यासँगै आफ्नो महाशक्तिशाली भैरुङहरूलाई पनि जगाउँदै गाउँघर नै गुन्जिने गरी बराँटको सिङबाट बनेको शक्तिशाली फेरी फुक्न थाल्नुभयो। त्यो जन्मजात बोक्सीसँग अथाह शक्ति भएको हुनाले जोगी धामीले समय छँदा नै आफ्नो शक्तिहरू जगाउन नितान्त जरुरी थियो। हेर्दा हेर्दै त्यो जोगी धामीले जगाएको शक्तिहरूको कारणले गर्दा आकाश फाट्ला झैँ गरेर कालो मैलो भएर बिजुली कड्किँदै हावाहुरी तुफान चल्न थाल्यो। चैतको महिना भएको हुनाले आँधीहुरी चल्नु कुनै नौलो कुरा भने थिएन, तर त्यो अपरझट भएको मौसमको बदलिदो रूप देखेर सबैजना हैरान मात्र नभई मन मनै डराइरहेको थियो। सारा गाउँलेहरू त्यो भयंकर अलौकिक शक्तिको साक्षी बनेर हेरिरहेको थियो। तर हेर्दा हेर्दै जोगी धामीको थानमा हातको पन्जा जत्रो सेतो पुतली आएर उड्दै घुम्न थाल्यो। यति ठुलो पुतली कहाँबाट आयो भन्दै सबै गाउँलेहरू हल्लखल्ल गर्दै थियो। तर त्यति नै बेला धामीले थानबाट अक्षता चामल टिपेर हान्ने बित्तिकै त्यो हातको पन्जा जत्रो सेतो पुतली ठहरे मरेर धामीको थानमा खस्यो। धामीले फेरि पनि अक्षता चामल त्यो पुतलीमाथि हान्नुभयो। त्यसपछि त त्यो हातको पन्जा जत्रो सेतो पुतली हेर्दा हेर्दै मरेको मान्छेको लासलाई ओढाउने सेतो कात्रोको एउटा सानो टुक्रा पो बन्यो। किनकि त्यो सेतो कात्रोको सानो टुक्रालाई बोक्सीले आफ्नो शक्तिद्वारा सेतो पुतली बनाएर धामीलाई बाण हानेर पठाएको रहेछ। त्यो बोक्सीले धामीलाई त्यसरी चलाउन थालेपछि जोगी धामी झनै शक्ति जगाउँदै उग्र रूप लिएर नाच्न थाल्नुभयो। जोगी धामी नाच्दा नाच्दै बोक्सीले त्यो जोगी धामीलाई पनि सिध्याउन भनी तीनवटा सिउँडीको काँडाहरूलाई बोक्सी विद्याद्वारा जगाएर दुश्मन मारक बाण बनाई हानेर पठाइदियो। तर त्यो जन्मजात बोक्सीले हानी पठाएको त्यो तीनवटा सिउँडीको काँडाहरू आएर जोगी धामीलाई कुनै पनि हानि नोक्सानी नगरिकन जोगी धामीको थानमा खसेर आफै थरथरी काम्न थाल्यो। धामीले त्यो बोक्सीले हानी पठाएको सिउँडीको काँडाहरूलाई पनि आफ्नो शक्ति जगाएर लिसो पासोले बाँधेर आफ्नो थानमै राख्नुभयो। जोगी धामीले आफ्नो सारा शक्तिहरू पूर्ण रूपमा जगाइसकेको हुनाले अब भने महादेवको त्रिशूल अनि स्वयं नारायणको सुदर्शन चक्र बाहेक अरू कुनै पनि अस्त्र शस्त्रहरूले जोगी धामीलाई ढाल्न सम्भव थिएन। हेर्दा हेर्दै त्यो जन्मजात बोक्सीले आफ्नो अन्तिम दाउ चल्दै जोगी धामीलाई सिध्याउन भनी थुप्रो अरिङ्गालहरू पठाइदियो।
जब त्यो बोक्सीले पठाएको अरिङ्गालहरू आएर धामीको थानमा घुम्न थालेपछि जोगी धामीले थानबाट एक मुठी अक्षता टिपेर चारैतिर हान्ने बित्तिकै बोक्सीको सबै अरिङ्गालहरू पटापट मरेर जमिनमा खस्यो। जोगी धामीले त्यो मरेको अरिङ्गालहरूलाई पनि लिसो पासोले बाँधेपछि सबैको आँखा अगाडि त्यो बोक्सीको अरिङ्गालहरू त चिउरामा पो परिवर्तन भयो, किनकि त्यो महाशक्तिशाली चण्डालनी बोक्सीले आफ्नो बोक्सी विद्याले चिउरालाई अरिङ्गाल बनाएर पठाएको रहेछ। बोक्सीको सबै शक्तिहरूलाई धामीले असफल बनाइसकेपछि अब धामीले पनि बोक्सीलाई दनक दिने तयारी गर्न थाल्नुभयो।
हामी तिरबासा खेलाउला। सै गङ्गा ओर सै गङ्गा पर सै कदम ओर सै कदम पर सत्य बाजा मारौला नि। आवार चलाउनु पर्यो नि जमराजो जमरानी जमदूत जमा लगा दोचे बाना फिराइदेऊ लगा दोचे।
त्यो बोक्सीले हानी पठाएको सेतो कात्रोको टुक्रा अनि सिउडीको काँडा र चिउराहरूलाई धामीले एउटा थालमा जम्मा गर्न लगाउनुभयो। केही बेर धामीले झाँक्री नृत्य गरिसक्नु भएपछि त्यो जन्मजात बोक्सीले हानी पठाएको त्यो सबै बाणहरूलाई धामीले उल्टो ज्ञानहरू चलाउनु भएर बोक्सीतिर नै फर्काइदिनु भयो। बोक्सीले पठाएको बाणहरू बोक्सीतिर नै फर्केर गएपछि आफ्नै बाण लागेर त्यो जन्मजात बोक्सीको सबै विद्याहरू नष्ट भएपछि जोगी धामीले केही बेरको लागि विश्राम गर्दै कुराकानी गर्न थाल्नुभयो। कुराकानीको दौरानमा जोगी धामीले हाँस्दै भन्नुभयो, यदि मैले चाहे भने मेरो थानमा राखेको दुम्सीको एउटा काँडालाई जगाएर पठाएको भए त्यो बोक्सीको छाती चिरेर त्यसको मुटु वार पार पार्न सक्थे, तर त्यसलाई मारेर मेरो शक्तिमाथि रातो रगतको दाग लगाउनु भन्दा उसकै बाणहरूलाई उल्टाइदिएर मैले त्यसको बोक्सी ज्ञान नै नष्ट गरिदिए। लगभग रातको त्यस्तै 11:30 बजेपछि जोगी धामीले त्यो बोक्सीले गाडेको मेरो आमाको पुत्ला खोजेर निकाल्ने तयारी गर्न थाल्नुभयो। त्यो पुत्लाको खोजी गर्न जानुभन्दा अगाडि जोगी धामीले आँगनमा बलिरहेको आगो भित्र नाचेर आफ्नो शक्तिको परीक्षा लिनुभयो। त्यति ठुलो आगो भित्र पसेर नाच्दा पनि आफूलाई अग्निको कुनै पनि असर नभएपछि जोगी धामी ढ्याङ्ग्रो बजाउँदै पुत्ला खोज्न बाटो लाग्यो। धामीको पछि पछि धामीको साथीहरूसँगै हामी लाठेहरू पनि गएको थियौँ। जाँदा जाँदा केही बेरपछि हाम्रो गाउँको देवी थानमा पुगेर देवीलाई जोगी धामीले धुमधामसँग आफ्नो झाँक्री नृत्य देखाउन थाल्नुभयो। देवीलाई आफ्नो झाँक्री नृत्य देखाएर देवीसँग शक्ति मागिसकेपछि जोगी धामी त्यहाँबाट अलिक पर ओह्रालो बाटोमा भएको सोमीको ठुलो रुख वरिपरि घुम्दै नाच्न थाल्नुभयो। जब जोगी धामी त्यो सोमीको रुख वरिपरि घुमी घुमी नाच्न थालेपछि केही बेरमा त्यो सोमीको रुख आफै हल्लिँदै सुसाउन थाल्यो। जोगी धामीले आफ्नो सबै महाशक्तिहरू जगाउँदै त्यो सोमीको रुखलाई आफ्नो तन्त्र मन्त्रहरूले बाँधेपछि जोगी धामीले त्यो सोमीको रुख मुनि एक ठाउँमा खन्न लगाउनु भयो। धामीको साथीहरूले खुकुरीको धारले त्यहाँ जमिन खनेपछि लगभग एक हात भन्दा पनि गहिरो खनिसकेपछि त्यहाँ जमिन मुनिबाट एउटा कालो कपडाको पोका निस्कियो। त्यो कालो कपडाको पोका जमिन मुनिबाट बाहिर निस्कने बित्तिकै धामीले त्यो कालो पोका बोकेर काम्दै काम्दै घरतिर दौडिनु भयो। धामीको पछि पछि हामी पनि घरतिर दौडिँदै गएपछि घरको आँगनमा त्यो कालो पोकालाई राखेर जोगी धामीले त्यो कालो पोकालाई आफ्नो तन्त्र मन्त्रद्वारा बाँधिसकेपछि सबैको आँखा अगाडि धामीले त्यो कालो पोका खोलेर देखाउनु हुँदा त्यो कालो पोकाभित्र सेतो कात्रोहरूको टुक्राहरूबाट मान्छेको आकार जस्तो गुडिया बनाएर हाम्रो आमाको कपाल फनफनी बाँधेको रहेछ। अनि त्यो गुडियाको आँखा, टाउको र पेटमा 3वटा सिउडीको काँडाहरू घोपेर गाडेको थियो। त्यही भएर मेरो आमाको आँखा, टाउको र पेट मध्य रातमा पालै पालो गरेर सहन नसक्ने गरी दुख्ने गरेको रहेछ। त्यसपछि धामीले त्यो बोक्सीको पुत्लालाई आगोमा लगाएर जलाइदिनु भयो। बिहानीको भाले बास्ने बेलामा जोगी धामीले मेरो आमाको जिउ शरीरलाई आफ्नो तन्त्र मन्त्रहरूले बाँधिदिनु भएर मेरो आमाको उपचार गरेर समाप्त गर्नुभयो। जोगी धामीले त्यति गर्नु भएपछि मेरो आमा बिस्तारै बिस्तारै मृत्युको मुखबाट फर्किनुभयो। आदरणीय श्रोताहरू, आजको घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया भिडियोमा लाइक कमेन्ट गर्नु भएर बताइदिनुहोला। अर्को घटना लिएर चाँडै आउने बाचा गर्दै आजको लागि म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।